नमस्कार। आज हामी सीपी गजुरेल उहाँको परिचय दिइरहनु आवश्यक छैन, किनभने मैले पनि योभन्दा पहिला उहाँका दुईटा अन्तर्वार्ताहरू मैले आफ्नो पर्सनल युट्युब च्यानलमा प्रसारण गरिसकेको छु। सीपी गजुरेल अन्तर्राष्ट्रिय भूराजनीतिमा राम्रो दखल राख्नुहुन्छ। उहाँ विज्ञानको विद्यार्थी पनि हुनुहुन्छ र माओवादी युद्धका एउटा योजनाकार पनि उहाँ हुनुहुन्छ। तथापि विचारमा तपाईँका सहमति र असहमतिहरू हुन सक्छन्। यति बेला संसार करिब करिब तेस्रो विश्वयुद्धको प्रारम्भिक चरणमा छ। रुसी दार्शनिक पुटिन, रुसी राष्ट्रपति पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङसम्मलाई अन्तर्राष्ट्रिय भूराजनीतिका विषयमा क्लास दिन सक्ने व्यक्तित्व अलेक्जेन्डर दुगिनले यो तेस्रो विश्वयुद्ध प्रारम्भ भएको घोषणा गर्नुभएको छ र अब पश्चिमसँग यो वारपारको लडाइँ हुन्छ भन्ने घोषणा उहाँले चाहिँ गरिसक्नु भएको छ र यति बेला मध्यपूर्व युद्धमा छ र संसार नै ध्रुवीकरण भएको छ। अहिले नयाँ आएको जापानको सरकार, नयाँ बनेका जापानका प्रधानमन्त्री जसले एसियाली नाटोको प्रस्ताव भारतलाई राखेका छन् र भारतीय विदेश मन्त्री एस जयशङ्करले त्यसलाई अस्वीकार गरेको अवस्था छ। यता युक्रेनका विरुद्ध रसियाको समर्थनमा उत्तर कोरियाबाट 12,000 सेनाहरू, जनमुक्ति सेनाहरू रसियाको पक्षमा लड्न गएको अवस्था छ र यो युद्धमा अघोषित रूपमा चीन पनि सामेल भएको छ, जबकि पहिलो र दोस्रो विश्वयुद्धमा चीन सामेल थिएन। यस विषयमा हामी भू राजनीतिका जानकार नेपाली कम्युनिस्ट आन्दोलनका एकजना हस्ती सीपी गजुरेलसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्कार।
नमस्कार।
अहिले तपाईँको चाहिँ विश्व तेस्रो विश्वयुद्धको चरणमा छ र करिब करिब यसलाई रुसले तेस्रो विश्वयुद्धको प्रारम्भिक चरणको रूपमा घोषणा गरेको छ र मध्यपूर्व अहिले युद्धमा छ र मध्यपूर्वको युद्धले संसारलाई ध्रुवीकृत मात्रै होइन, संसारले एउटा र अर्को दुईटा पक्षमा चाहिँ विभाजित गरेको छ। यसलाई कसरी हेर्नु भएको छ, त्यहाँबाट कुरा सुरु गरौँ।
अब जुन तपाईँले चाहिँ व्याख्या गर्नुभयो अहिलेको परिस्थितिको, त्यो परिस्थिति चाहिँ त्यही ठाउँमै छ। र अब चाहिँ सम्भावना के छ भने जब चाहिँ युक्रेन र रुसको युद्ध सुरु भएको थियो त्यतिखेरै तेस्रो विश्वयुद्धको चर्चा चल्न थालेको थियो। त्यतिखेर मध्यपूर्वमा चाहिँ त्यो ताजा चाहिँ घटना भएको थिएन, तर केही समय अगाडि नै अब हामी सबैलाई थाहा भइसकेको छ 1200 जति चाहिँ इजरायलीहरूको चाहिँ उसको हमासको उसबाट मृत्यु भइसकेपछि अहिले चाहिँ 40-42 हजारको हत्या गरिसक्यो र अब आम नरसंहारको चाहिँ स्थितितिर गइरहेछ। यो चाहिँ के हो भनेदेखि विश्वयुद्धको एउटा सङ्केत जस्तो चाहिँ हो। त्यसकारण यो चाहिँ यसलाई प्रारम्भिक चरण भनौँ कि सुरु हुने ठाउँमा अब चाहिँ जानै लाग्यो भनौँ, अब त्यसलाई कसरी हामीले चाहिँ व्याख्या विश्लेषण गर्ने, यसले एउटा ठुलो ध्रुवीकरण पनि पैदा गरेकै छ। यो विश्वयुद्धको निम्ति एउटा आधारभूत विषय त्यो पनि हो। युद्ध कारणले गर्दाखेरि अब यो संसारै विभाजित हुने, त्यसकारण चाहिँ त्यसले गर्दाखेरि त्यसको सम्भावना चाहिँ बढाएको छ। तर अहिले तुरुन्तै विश्वयुद्धको घोषणा चाहिँ नभइहाल्ने चाहिँ स्थिति चाहिँ कहाँनिर छ भन्ने मलाई लागेको छ भनेदेखि अहिलेको विश्वयुद्ध यदि भइहाल्यो भने यो चाहिँ दोस्रो विश्वयुद्धभन्दा पनि धेरै विनाशकारी हुन्छ। किनभने दोस्रो विश्वयुद्धको समयमा नभएका हतियारहरू अहिले चाहिँ बनेका छन् र चाहिँ विश्व नै ध्वस्त हुने चाहिँ स्थिति पैदा भएको हुनाले अब त्यो विश्वलाई खरानी पारेर त कसैलाई पनि फाइदा छैन। त्यसकारण त्यो चिजले चाहिँ यो विश्वयुद्ध चाहिँ घोषणा नगरिहाल्ने अथवा त्यो विश्वयुद्धतिर गइ नहाल्नको निम्ति चाहिँ ठुल्ठुला शक्ति राष्ट्रहरू चाहिँ अलिकति होसियारै जस्तो पनि देखिन्छन्, तर घटनाक्रमहरूले उनीहरूलाई पनि अगाडितिर लगिराखेको छ भन्ने जस्तो देखिन्छ। त्यसकारण विश्वयुद्धको खतरा अहिले चाहिँ निकै बढेको छ र त्यो चाहिँ त्यसको सम्भावना चाहिँ अलिक प्रबलै बन्दै गएको छ।
जस्तो तपाईँले अब यो पहिलो र दोस्रो विश्वयुद्धभन्दा यदि तेस्रो विश्वयुद्ध यो भयानक, यदि यो तेस्रो विश्वयुद्धमा परिणत भयो भने भयानक हुने तपाईँले जो प्रक्षेपण गर्नुभयो, त्यो घटनाक्रमहरूले पनि त्यो देखाउँछ। त्यो घटनाक्रमहरूले किन देखाउँछ भन्दा पहिलो र दोस्रो विश्वयुद्धमा जस्तो चीन सामेल थिएन र एसियाली राष्ट्रहरू पहिलो र दोस्रो विश्वयुद्धमा जस्तो चीन र भारत अलग्ग थिए, र पछि उनीहरू दोस्रो विश्वयुद्धपछि असंलग्न राष्ट्रको रूपमा पनि रहे। तर अब यसलाई जस्तो रुसका दार्शनिक जो अलेक्जेन्डर दुगिन, जो अन्तर्राष्ट्रिय रूपमा समाजवादी राष्ट्रहरूको र पश्चिमा कित्ताभन्दा बाहिरका राष्ट्रहरूको एउटा वैचारिक थिङ्क ट्याङ्क पनि मानिनुहुन्छ उहाँ अन्तर्राष्ट्रिय स्तरको। तर उहाँले तपाईँको चाहिँ एउटा उहाँले प्रक्षेपण गर्नुभयो, उहाँले के प्रक्षेपण गर्नुभयो भने तेस्रो विश्वयुद्ध प्रारम्भ भएको छ भन्ने उहाँले प्रक्षेपण गरेर एउटा आलेख सार्वजनिक गरेको एक हप्ता नपुग्दै इरानले इजरायलमाथि हमला गर्यो र यसलाई रुसी राष्ट्रपति पुटिनले तेस्रो विश्वयुद्धको यो प्रारम्भिक चरण हो र रुस पछाडि फर्कँदैन भन्ने सन्देश दिनुभएको छ। भनेपछि यो अहिले रोकिने सम्भावना त देखिएन नि तपाईँले भने जस्तो।
अब यो विस्फोट भइसकेपछि, यो सुरु भएपछि रोक्न त झन् गाह्रो हुन्छ। त्यो विस्फोट भइसकेपछि मुख्य मुख्य शक्ति राष्ट्रहरू चाहिँ एक एक पक्षमा उभिएर आफ्ना हतियारहरूको प्रयोग गर्न थालिसकेपछि त्यो ब्याक हुने चाहिँ स्थिति त्यतिखेर कमै रहन्छ भन्ने जस्तो लाग्छ। जति बुद्धि पुर्याउनु पर्ने हो विश्वयुद्धलाई रोक्नको निम्ति त्यो पहिले नै हो पुर्याउनु पर्ने, पछि गएर चाहिँ भइहाल्छ नि भन्न थाल्यो भने त्यो हुन धेरै गाह्रो छ। किनभने धेरै ठुलो क्षति भइसकेको हुन्छ, मिनटमै कहाँ पुगेको हुन्छ विश्व अहिलेको अवस्थामा। त्यसो हुनाले चाहिँ अब अहिले त्यो सुरु भयो भनेदेखि त्यो चाहिँ त्यसलाई रोक्न चाहिँ धेरै ठुलो समस्या पर्छ जस्तो लाग्छ। त्यस हुनाले अहिले उनीहरूले कति सोध्छन् अब त्यहीँनिर भर पर्छ। किनभने सम्भावना त अर्को पनि एउटा मोर्चामा अहिले चाहिँ अब रुस र के अरे चिन र चाहिँ नै अमेरिका आम्ने सामने भइरहेछन्, ताइवान त्यो पनि एउटा मोर्चा त खुले त छैन, तर त्यो पनि एकदम ठिक्क परेर बसिरहेछ। अब दक्षिण चीन सागरमा का घटनाहरू जुन छन् त्यो चाहिँ सामुद्रिक युद्ध चाहिँ त्यहीँबाट सुरु हुन्छ कि विस्फोट हुन्छ कि जस्तो त्यो पनि सम्भावना बढेको छ। त्यसकारण चाहिँ अब आखिरमा गएर के हुन्छ भने यो पहिलो र दोस्रो विश्वयुद्ध पनि के भयो भने केही मान्छेहरूको दिमागले सोचेर गरिदिएपछि त भइहाल्दो रहेछ नि युद्धहरू। त्यसकारण त्यो सबै तयारी पनि के भनेदेखि विश्वभरि नै सबै आफ्ना आर्मीहरू त्यहाँबाट सबै कुराहरू चाहिँ पहिले प्रिपेयर गरेर अनि त सुरु त हुँदैन, कुनै न कुनैले चाहिँ सुरु गरिदिन्छ, त्यहाँबाट तानिन्छन्, हुँदाहुँदै ध्रुवीकरण पैदा हुन्छ अनि त्यहाँबाट त्यसले विश्वयुद्धको रूप लिन्छ। र अब अहिले नै आम्ने सामने भएका चाहिँ राष्ट्रहरूको हिसाब किताब गर्दाखेरि पनि शक्ति सन्तुलन पनि कमजोर छैन। किनभने अहिले चाहिँ एउटा त नाटो एकातिर, अमेरिका भइहाल्यो, त्यहाँबाट उसका पक्षधर केही अलिकति शक्ति राष्ट्रहरू एकातिर, अर्कोतिर चीन, रुस, त्यहाँबाट उत्तर कोरिया र इरान, परमाणु शक्ति आणविक शक्तिहरू भएका राष्ट्रहरू एकातिर चाहिँ ध्रुवीकृत भइ नै सकेका छन्। त्यसकारण अब यसलाई युद्धमा लगेर अभिव्यक्त गर्ने कुरा मात्रै छ। त्यस हुनाले त्यो चाहिँ कहिले हुन्छ भन्न सकिँदैन, तर उनीहरू पनि कोसिस त गरिरहेका होलान्। अब चाहिँ जब चाहिँ त्यहाँका युद्ध चाहिँ विशारदहरूले चाहिँ त्यो कुराहरूको अनुमान गर्न थालिसकेपछि स्थिति झन् धेरै जटिल छ भन्ने कुरा बुझ्न अड्कल गर्न कुनै गाह्रो छैन।
तपाईँले यो जस्तो एसियाको सन्दर्भमा ल्याउनु भयो, जस्तो अहिले ताइवानमा, जस्तो ताइवान टापु वरिपरि चीनले अहिले आफ्नो सुरक्षा उपस्थिति बढाएको छ, सायद ताइवानलाई नै केन्द्रित गरेर होला अहिलेको नयाँ जापानी प्रधानमन्त्रीले एसियाली नाटोको अमेरिकन योजनामा प्रस्ताव ल्याए, त्यसलाई भारतले अस्वीकार गरेको छ। अब भारतको दुईटा छ। तपाईँ त नेपालको कम्युनिस्ट आन्दोलनमा लामो समय क्रियाशील पनि रहनुभयो, माओवादी युद्धको एउटा सिनियर नेता पनि तपाईँ हुनुहुन्छ अहिले, तथापि तपाईँ अहिले छुट्टै रूपमा चाहिँ नि अलग्गै रूपमा एउटा विचारको प्रतिनिधित्व गरेर बस्नुभएको छ। जस्तो एसियाको सन्दर्भमा हेर्दाखेरि भारत एकातर्फ क्वाडमा उभिएको छ, जस्तो दक्षिण चीन सागरमा क्वाड सामेल छ, जस्तो क्वाडमा जापान, अस्ट्रेलिया, भारत सामेल छन् र अमेरिकी मोर्चामा ऊ दक्षिण चीन सागरमा चीनलाई काउन्टर दिनका निमित्त भारत सामेल छ भने अर्कोतर्फ भारतको अहिलेको समस्या के छ भने भारतको 85% कच्चा तेल इरान र रुससँग परनिर्भर छ भने उसको 80% हतियार टेक्नोलोजी रुससँग निर्भर छ र 50% हतियार रुससँग निर्भर छ। यो अवस्थामा भारतको दोहोरो चरित्र देखिन्छ क्या, भारतको दोहोरो चरित्र देखिन्छ, जसरी नेहरूको दोस्रो विश्वयुद्धपछिको दोहोरो चरित्र थियो। यसलाई कसरी हेर्नु भएको छ?
अब भारत एउटा उदीयमान अर्थतन्त्र भएको देशको रूपमा पनि अगाडि आएको छ र ऊ पहिलेदेखि नै एउटा विस्तारवादी नीतिमा चलिराखेको भएको हुनाले उनीहरूले आफ्नै उत्थानलाई, आफ्नो चाहिँ समृद्धिलाई नै केन्द्रमा राखेर उनीहरूले हेर्ने गरे भारतीयहरूले। र नेपालप्रति त उनीहरूको दृष्टिकोण चाहिँ एउटा विस्तारवादी नै रह्यो र विभिन्न ठाउँमा चाहिँ अतिक्रमणहरू भएका छन्। यद्यपि नेपालले अब त्यसलाई आफ्नो अधिकारको रूपमा स्थापित गर्न नसकेर छोड्दाखेरि त एउटा कुरा हो, होइन भनेदेखि 74 ठाउँमा सीमा हाम्रो चाहिँ झगडा परिरहेछ र भारतले चाहिँ त्यही नीति चाहिँ निरन्तर नेपालप्रति चाहिँ अपनाइराखेकै छ। र अब अहिले चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि एउटा पाँचौँ इकोनोमी भएको हुनाले अब उसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि भूमिका निर्वाह गर्न खोजिरहेको छ। अब यसमा उनीहरूको चाहिँ के छ भनेदेखि तपाईँले अघि उदाहरण दिइहाल्नुभयो, उनी रसियन क्याम्पबाट उनीहरूलाई अलग हुनलाई दुईवटा कारणले गर्दा अप्ठ्यारो छ, तपाईँले अघि उल्लेख गरिहाल्नुभयो। एउटा चाहिँ उनीहरूले एउटा समृद्ध हतियारमा पनि समृद्ध हुनको निम्ति चाहिँ जुन हतियारहरू किने त्यो बेला 20 वर्ष चाहिँ इन्दिरा गान्धी हुँदाखेरिको जुन 20 वर्ष 25 वर्ष सन्धि हो, सुरक्षा सम्झौता हो, त्यसको अधीनमा रहेर त्यहाँबाट उनीहरूले हतियार चाहिँ नि अमेरिकी क्याम्पबाट लिएनन्, रसियन क्याम्पबाट लिएर रुसबाटै बढी अधिकार लिए।
25 वर्षे र 25 वर्षे सुरक्षा सम्झौता,
र हतियार लिइसकेपछि के भयो भने त्यसको पाट पूर्जाहरू सबै कुराहरू अब रसियनमा चाहिँ छ, कोडहरू पनि रसियनै छ भनेर भन्ने सुनिन्छ। र रुससँग उसले सम्बन्ध विच्छेद गर्यो भने त्यो हतियार आदि काम नलाग्ने चाहिँ हुन्छ होला जस्तो लाग्छ, किनभने कोडसम्म पनि जम्मै चाहिँ रसियनै छ भन्ने आइरहेको छ। त्यस हुनाले रसियन क्याम्पलाई छोड्न ऊ चाहिँ नछोड्न ऊ बाध्य छ। उसले चाहेको चाहिँ अमेरिकन क्याम्पमा जानलाई हो, किनभने प्रो अमेरिकन शक्तिहरूसँग उनीहरूको उसको राम्रो सम्बन्ध छ। तर उसको आफ्नो बाध्यताले गर्दा एउटा चाहिँ हतियार सम्बन्धी, अर्को तेल सम्बन्धी, दुईवटा कुराले गर्दाखेरि चाहिँ के छ भनेदेखि ऊ चाहिँ रुससँग सम्बन्ध बिगार्न चाहँदैन र त्यो आपूर्ति चाहिँ अमेरिकाबाट अहिले हुँदैन पनि तुरुन्तै। त्यसले गर्दाखेरि चाहिँ ऊ चाहिँ रसियन क्याम्प नछोडेको हो। त अब यो दोहोरो भूमिका उसले खेल्छ, एकातिर अमेरिकासँग पनि ठिक्क हुने, त्यहाँ गएर चाहिँ अमेरिकाको पक्षमा छौँ भन्ने, अब संयुक्त राष्ट्रसङ्घमा भोटिङ हुँदाखेरि कहिले यो पक्षमा भोट हाल्ने, कहिले ऊ पक्षमा भोट हाल्ने, तटस्थ बस्दिने, त्यस्तो खालको चाहिँ भूमिका उसले खेलिरहेको छ।
कहिले तटस्थ बस्ने।
त्यसो हुनाले चाहिँ उसको यो एउटा बाध्यता हो। र अब रुसको चाहिँ एउटा भरपर्दो एलाई चाहिँ चीन नै हो, भारतले जे गरे पनि
अहिलेको सन्दर्भमा रुसको भरपर्दो एलायन्स चाहिँ चीन नै हो।
चीन नै हो। चीनले नै उसलाई चाहिँ भरथेक पनि गरिराखेको छ। अब अहिले जुन चाहिँ नि उत्तर कोरियाको सेना चाहिँ जुन गएको छ 12,000 सेनाहरू, त्यो भिडियोहरूमा पनि देखाइराखेको छ। त्यो सेनाहरू चाहिँ जुन उसले उत्तर कोरियाले पठायो त्यो पनि चाहिँ चीनको सहमति बिना त गएको छैन त्यो। त्यसकारण चाहिँ अहिले चाहिँ जतिसुकै जे गरे पनि भारत चाहिँ नि रसियन क्याम्पभन्दा बाहिर जान अन्तिममा चाहिँ गाह्रो छ भारत।
तपाईँको दृष्टिकोणमा भारत अहिले रसियन क्याम्पलाई चाहेर पनि छोड्न सक्दैन, यो उसको बाध्यता हो।
हो, हो।
यो तपाईँले अहिले जो भारतको बारेमा विश्लेषण गर्नुभयो, करिब करिब नेहरूको पनि यस्तै थियो नीति। जस्तो नेहरू पनि एकातर्फ उनी आफूले असंलग्न अब राष्ट्रको रूपमा उनले आफूले असंलग्न रूपमा प्रस्तुत गर्थे, अर्कोतर्फ उनले दक्षिण एसियाका साना राष्ट्रहरूमा जस्तो नेपाल जस्ता राष्ट्रहरूको हिमालयसम्म उनले चाहिँ आफ्नो के भन्दा सुरक्षा स्वार्थ रहेको कुरा चाहिँ उनले चाहिँ दाबी गर्थे। र जस्तो नेहरूको दोहोरो चरित्रकै कारण 1962को युद्ध हुन गयो। आखिर के भन्दा 1947 पछि चीनले जनवादी क्रान्ति गर्यो, भारत पनि स्वतन्त्र भएको थियो। एउटा स्वतन्त्र भएको मुलुकप्रति, छिमेकी मुलुकप्रति सायद माओको पनि युद्ध गर्ने चाहना त थिएन होला, तर त्यो बाध्यतामा जो नेहरूले पुर्याए, ठ्याक्कै अहिलेको मोदीको र नेहरूको नीति त उस्तै उस्तै देखिन्छ नि, यसलाई कसरी हेर्नु भएको छ?
अब यो उनीहरूको यद्यपि घरेलु राजनीतिमा उनीहरूको चाहिँ धेरै कुराहरू मिल्दैन, धर्म सम्बन्धी कुराहरू मिल्दैन, धेरै कुराहरू मिल्दैन, त्यो एउटा पक्ष हो। तर अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ उनीहरूको धेरै कुरा मिल्छ, मोदीको र नेहरूको धेरै कुराहरू मिल्छ। एउटा सबभन्दा ठुलो मिल्ने कुरा के हो भने विस्तारवादी हुन् उनीहरू। विस्तारवादी भनेर हामीले कसरी परिभाषित गर्छौँ भने आफूभन्दा कमजोरलाई चाहिँ थिचोमिचो गर्ने, आफूभन्दा शक्तिशालीसँग चाहिँ दलाली गर्ने, त्यो नीति हो।
दलाली गर्ने।
त्यो नीतिमा कायमै छ भारत अहिले पनि। त्योभन्दा अगाडि जान त खोजिराखेको छ, आफै एउटा साम्राज्यवादी राष्ट्र हुन त खोजिराखेको छ, तर त्यहाँ अहिले पुगिसकेको छैन र उसको नीति विस्तारवादी नै छ। र माओ सेतुङले चाहिँ सकेसम्म चाहिँ युद्ध नगर्नै खोजेको जस्तो बुझिन्छ त्यहाँ।
र धेरैपल्ट उहाँले त्यो भन्नु पनि भएको छ, नेहरूलाई उनले एउटा डेमोक्रेटिक भनेर फोर्सको प्रतिनिधित्व गर्छ भनेर उहाँले कहिले पनि भन्नु भएन, त्यो पनि भन्नु भएन।
ए माओ सेतुङले त कहिले पनि भन्नुभएन। माओ सेतुङले के भन्नुभएको थियो नेहरूलाई?
नेहरूलाई चाहिँ के हो भनेदेखि साम्राज्यवादको पिट्ठु भएर अरू वरपरका राष्ट्रहरूलाई नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि पनि उसले नेपाललाई थिचोमिचो गरेको छ। उसको कामै के हो भनेदेखि यो वरपरका आफूभन्दा कमजोरलाई चाहिँ थिचोमिचो गर्ने र त्यहाँबाट चाहिँ आफूभन्दा बलियाहरूसँग चाहिँ दलाली गर्ने नीति भएको हुनाले उसले यो गर्छ र नेहरू पनि त्यही पङ्क्तिमा पर्छ भनेर उहाँले विश्लेषण गर्नुभएको हो। त्यसकारण चाहिँ त्यो युद्धमा पनि पछि गएर उनीहरूले त त्यो त चिन त्यति मजबुत भएको थियो भन्ने सायद उसले त्यति नसोचे जस्तो लाग्छ, त्यो हेर्दाखेरि
जस्तो अमेरिकाले रुस यति मजबुत भएको छ भन्ने अहिले नसोचे जस्तो।
नसोचे जस्तो, त्यो उनीहरूले चाहिँ नसोचे जस्तो युद्ध सुरु गरिहाले। तर जब चाइनिजले वास्तवै आफ्नो शक्तिहरू चाहिँ लगाइसकेपछि अब चाहिँ आसामभन्दा पनि पछाडि ब्याक भएर हमारा सेना बहादुरीपूर्वक पछि हट रही है भनेर चाहिँ एउटा उपहास हुने खालको कुराहरूमा गर्न पुग्यो उनी। त्यसकारण चाहिँ नेहरू चाहिँ जति लिबरल जस्तो देखिन्छन् पोलिटिक्समा, डेमोक्रेट जस्तो देखिन्छन्, त्यो चाहिँ वास्तवमा चाहिँ सही अर्थमा त्यो नभएको बुझिन्छ।
जस्तो अहिले मोदीको पनि ठ्याक्कै त्यही शैली तपाईँले कसरी हेर्नु भएको थियो? किनभने तपाईँले त अब 1962 को युद्ध पनि देख्नुभयो प्रत्यक्ष, तपाईँ त हामीभन्दा अघिल्लो पुस्ताको हुनुहुन्छ होइन, र तपाईँले अहिलेको मोदीको दोहोरो चरित्रलाई पनि देखिराख्नु भएको छ, यसलाई कसरी तुलना गर्नुभएको छ?
अब मोदीको चाहिँ के छ भने त्यहाँ अलिकति कन्ट्राडिक्सन चाहिँ मोदीको आफ्नो घरेलु नीतिले गर्दाखेरि, आन्तरिक नीतिले गर्दाखेरि समस्या चाहिँ उत्पन्न भएको छ। त्यो समस्या केले उत्पन्न भएको छ भने हिन्दू फन्डामेन्टलिस्ट जुन नीति छ त्यो एउटा उनलाई समस्या पनि भएको छ। घरेलु राजनीतिमा त्यसले उनलाई मद्दत पुर्याएको छ, किनभने त्यो धार्मिक ऊ गरे त्यो नारा चुनावको बेलामा ल्याइसकेपछि त किनभने हिन्दूहरूको सङ्ख्या धेरै छ, त्यो त्यस्तो हिन्दूहरूको भोट ल्याउनलाई चाहिँ तान्नलाई त्यो सजिलो भएको छ। तर अमेरिकाले एउटा विश्वास नगर्ने कारण चाहिँ एउटा धर्म पनि हो र हिन्दू धर्मलाई प्राथमिकता दिएको अमेरिकनलाई मन परेको छैन। उनीहरू चाहिँ धार्मिक दृष्टिकोणले पनि प्रवेश गरिरहेका छन्, त्यो पहिलेदेखि नै हो। फेरि कलकत्तामा चाहिँ त्यो ऊ भयो, त्यहाँदेखि चर्चहरू, दक्षिण भारतमा भएका चर्चहरू यो समेत चाहिँ नि जुन जसरी प्रवेश गरे त्यो चाहिँ त अटोमेटिकल्ली प्रवेश गरेको त होइन, त्यो पछाडिको त ठुलो राजनीति छ। त्यसकारण अमेरिकाले त क्रिस्चियनभन्दा बढ्ता अरूलाई त धार्मिक दृष्टिकोणले त एक प्रकारले घृणै गर्छ। त्यसले गर्दाखेरि पनि अमेरिकाको र अहिलेको मोदीको सरकारको ऊ चाहिँ सम्बन्ध चाहिँ त्यति गहिरो गाढा नहुने एउटा कारण चाहिँ त्यो पनि जस्तो देखिन्छ।
यो अरू कुरामा भारतीय जनता पार्टी अथवा नरेन्द्र मोदी र अमेरिकनहरू एकै ठाउँ छन्, तर उनले बोकेको जो त्यहाँको कल्चरको विषय छ त्यो कल्चरको कारण अमेरिका र मोदीको बिचमा नीतिगत कन्ट्राडिक्सन छ।
हो हो
तपाईँले भन्नु खोज्नु भएको यो नेहरूसँग त्यो थिएन।
हो हो त्यो त्यो नेहरूसँग हुँदाखेरि चाहिँ त्यो चाहिँ मिल्थ्यो, सेट मिल्थ्यो, त्यो कन्ट्राडिक्सन हुँदैन थियो त्यो, किनभने प्रो अमेरिकन नीति नै थियो नेहरूको पहिला त। इन्दिरा गान्धीको पालामा आएर वास्तवमा चाहिँ उनी रसियनतिर बढी झुकाव भएको त त्यहाँबाट हो। नेहरूको पालामा त बढी अमेरिकनसँगै राम्रो सम्बन्ध हो उनीहरूको। त्यस हुनाले चाहिँ पछिल्लो चरणमा आएर चाहिँ जुन भयो त्यो चाहिँ उसले अब अमेरिकालाईसँग पनि जुन एउटा राम्रो सम्बन्ध बनाएर आफू चाहिँ शक्तिशाली बन्न खोजिरहेछ मोदी सरकारले अहिले, त्यो चाहिँ त्यसकारण खटपट हुने एउटा विषय चाहिँ त्यो पनि भएको छ।
जस्तो तपाईँले त त्यति बेलाको अब दोस्रो विश्वयुद्ध पछिको शीतकालीन अवस्थालाई नजिकबाट हेर्नुभयो, तपाईँहरूले पार्टी पनि त्यो समयमै गठन गर्नुभयो। जति बेला चिनमा जनवादी क्रान्ति भएको अवस्था थियो, विश्व दुई ध्रुवमा थियो, त्यो त्यति बेला तपाईँहरूले कम्युनिस्ट आन्दोलन सुरु गर्नुभयो। नेहरूको अमेरिका प्रस्थ नीतिलाई छोडेर इन्दिरा गान्धी रसियनसँग नजिक जानुको कारण के होला, यसलाई कसरी हेर्नु भएको छ?
अब त्यो चाहिँ के एउटा चाहिँ ऐतिहासिक कारणले हो भनेदेखि चाहिँ उनीहरू प्रो अमेरिकन नै हुन्, तर पछिल्लो अवस्थामा गएपछि यो उसको समस्या निक्लियो, पाकिस्तानको समस्या निक्लियो र अनि अमेरिका के भयो भनेदेखि एउटा त ठुलो शक्ति त भयो, ठुलो शक्तिलाई कमजोर बनाउने त साम्राज्यवादको नीति त हो। फेरि अमेरिकाले उसलाई त धेरै माथि उठ्न त आफूभन्दा पनि माथि जान त दिने कुरा भएन, साम्राज्यवादले त्यो कहिले सोच्दा पनि सोच्दैन। त्यसकारण उसले चाहिँ भारतलाई चाहिँ अगाडि बढ्न नदिने, र उनीहरूको रिलेसन अब के भयो भनेदेखि अब चाहिँ सरकारको हिसाब गर्दाखेरि चाहिँ पाकिस्तानी सरकारसँग उनीहरूको सम्बन्ध राम्रो भयो। पाकिस्तान र इन्डियाको त एकदम चाहिँ युद्ध नै भयो दुई दुईपल्ट अब एक प्रकारले भनिसकेपछि अब त्यसले गर्दाखेरि पनि उनीहरूको सम्बन्ध अलिकति टाढा गरिदियो। र अनि त्यसबाट चाहिँ अब कसरी चाहिँ अब आफ्नो शक्ति राष्ट्रहरूसँगको सम्बन्ध कसरी दह्रो बनाउने भन्दाखेरि चाहिँ उसले सोभियत युनियनलाई कोल्ड वारमा चाहिँ सोभियत युनियनको पक्षमा चाहिँ अब जानु पर्यो, उनीहरूसँगै सम्झौता गर्नु पर्यो भनेर चाहिँ इन्दिरा गान्धीले त्यो सोचिन् र अनि त्यहाँबाट त्यो सम्बन्ध भयो। रुसलाई पनि त्यो चाहिएको थियो। फेरि कोल्ड वारकै बेलामा पनि अमेरिकासँग जुन प्रतिस्पर्धा भएको थियो, अब भारत जस्तो राष्ट्र त सबलाई चाहिने कुरा भयो। त्यस हुनाले भारतलाई चाहिँ उनीहरूले चाहिँ आफ्नो नजिक बनाउने कोसिस उनीहरूले पनि गरे। इन्दिरा गान्धीले पनि के सोचिन् भनेदेखि यो क्षेत्रमा चाहिँ उ गर्नको निम्ति अब के हुने भयो भने अब बङ्गलादेशलाई दुई टुक्रा पारेर अहिले एउटा बङ्गलादेश बनाए पाकिस्तानलाई, अब त्यो चाहिँ नारामा चाहिँ को सहमत हुने भयो भने रुसलाई प्रयोग गर्न सक्ने भइन्। त्यसकारण चाहिँ त्यो फाइदा उसले लिनको निम्ति चाहिँ अब उनीहरूको रसियनहरूसँग चाहिँ सम्बन्ध क्लोज भयो। र हुँदाहुँदै उनीहरूले 25 वर्ष जुन चाहिँ नि सैनिक सम्झौता गरे, त्यसले त अमेरिका चाहिँ अनि धेरै नै बायस भइहाल्यो।
सुरक्षा सम्झौता, जसरी आफ्ना बाबु नेहरूको अमेरिका परस्त नीतिबाट इन्दिरा गान्धीले क्रस गरेर रुससँग 25 वर्ष सुरक्षा सम्झौता गरिन्, त्यसै गरी नरेन्द्र मोदी रुस चीन कित्तामा आउने सम्भावना कति देख्नुहुन्छ?
अब यो सम्भावना चाहिँ अब छैन भन्न त गाह्रो छ, किनभने बिचमा बसेको शक्ति अब त्यो सन्तुलनको बेलामा के हुन्छ भन्न त सकिँदैन। तर अहिले के छ भनेदेखि चिनप्रति उसको दृष्टिकोण त्यति राम्रो चाहिँ छैन। विभिन्न ठाउँमा जुन घटनाहरू घट्ने हुन्छ नि, क्ल्यासै हुन्छ सिमानामा, युद्ध भएको छैन त्यो बेग्लै कुरा हो, तर विभिन्न ठाउँमा मिलिट्रीहरूको बिचमा क्ल्यासै हुन्छ होइन। जस्तै यहाँ पूर्वतिर पनि भएको छ, डोकलाममा भयो।
जस्तो दोकलाममा भयो,
अब चाहिँ गोली मात्रै गोली हान्न चाहिँ प्रतिबन्धित गरिदिएको निर्देशनमै त्यो भएको हुनाले गोली हानाहान भएन। गोली नहानाहान नहुँदाखेरि पनि 25-30 जना मान्छे चाहिँ ऊहरू मारिए, सेनाहरू मारिने स्थितिसम्म पुग्यो उनीहरूको। र अहिले आएर उनीहरूले अलिकति सुधार गरेका छन्। त्यसकारण चाहिँ भारत चाहिँ अब अहिले उसले चाहिँ एउटा स्पष्ट नीति नलिइसकेको हुनाले अब त्यो युद्धै सुरु भएको बेलामा कता जान्छ भनेर चाहिँ भन्न यतिखेर चाहिँ गाह्रो जस्तो लाग्छ।
जस्तो दुई तिनवटा कुरा भारतमा देखिन्छ। तपाईँले अघि नै भन्नुभयो, अहिलेको सत्ताधारीहरूको मन अमेरिकनसँग भए पनि एउटा हतियार र तेलको कारण उसले रुसलाई छोड्न सक्दैन, र दोस्रो कल्चरको कुरा छ, जो त्यहाँको हिन्दुत्वको कुरा छ, त्यो पश्चिमालाई पाच्य छैन, होइन, त्यो पश्चिमालाई पाच्य छैन। यो दुईटा कारण के भन्दा मोदीप्रतिको पश्चिमाहरूको आफ्नो एउटा मोदीको बाध्यता छ, अर्को पश्चिमासँगको नीतिगत असहमति छ, होइन। अब यो बिचमा जस्तो अहिले रुसले अहिले चाहिँ के ल्याएको छ भन्दा फोर्थ पोलिटिकल थ्योरी, चौथो राजनीतिक सिद्धान्त। त्यो भनेको कस्तो हो भने पश्चिमाहरूले भने जस्तो उदारवाद पनि होइन, हिजोका जो युरोपियन मार्क्सवादीहरूले भने जस्तो पनि होइन, र त्यो के हो भन्दाखेरि आफ्नै मौलिक सिद्धान्त, आफ्नै मौलिक खालको डेमोक्रेसीको थ्योरी उनीहरूले अगाडि ल्याएका छन्। लगभग लगभग भारतको कल्चरल अहिलेको बीजेपीको जगले पनि त्यो थ्योरीसँग नजिक चाहिँ पुर्याउँछ। अलेक्जेन्डर दुगिनले सार्वजनिक गरेको थ्योरी चाहिँ नजिक पुर्याउँछ। यसले रुस र भारतलाई एक ठाउँमा ल्याउने सम्भावना कति छ नीतिगत रूपमा?
अब त्यो चाहिँ त अब उनीहरूले अब बाहिर सार्वजनिक रूपमा गरेको चाहिँ जुन त्यो नीति हो त्यो अहिले त्यति धेरै व्यापक त भएको छैन। र रुसमा चाहिँ के छ त भनेदेखि पुटिनले चाहिँ पुटिनको चाहिँ राजनीति सुरु भएको, पुटिनको चाहिँ विचारको दृष्टिकोणले त उनीहरू कम्युनिस्ट पार्टीमै हुनु नि, उसले चाहिँ केजिबीलाई लिड गर्थे, नेतृत्व गर्थे, केजिबीका प्रमुख हुन् स्टालिन भएको बेलैमा थिए क्या, त्योभन्दा पछि होला
होइन, यो रुस विघटन हुने सन्दर्भमा उहाँ केजिबीको चिफ हुनुहुन्थ्यो,
त्यो बेलामा भनिसकेपछि अब चाहिँ शिक्षा त उनले पाएको चाहिँ कम्युनिस्ट स्कुलिङको नै हो, स्टालिनको लेनिनकै शिक्षा पाउनु भएको हो।
लेनिनकै शिक्षा पाउनुभयो।
त्यस हुनाले तर चाहिँ पछिल्लो चरणमा चाहिँ अब त्यहाँ यस्तो प्रकारको चाहिँ नि उभार आयो कम्युनिस्टको विरुद्धमा, एउटा चाहिँ हुन त त्यो साम्राज्यवादहरूले उकासेर सारा फोर्सहरू त्यसमा लागेका थिए। त्यहाँ कमजोरी चाहिँ कम्युनिस्ट क्याम्पभित्र क्रुस्चेभले पहिले नै गरेको हुनाले संशोधनवादीहरूले चाहिँ कम्युनिस्टलाई कम्युनिजमलाई कमजोर चाहिँ त्यसै बनाएका थिए, समाजवादलाई त कमजोर बनाएकै थिए। तर त्यसमाथि पनि अब अमेरिकाले चाहिँ शीत युद्धको दौरानमा चाहिँ अब चाहिँ रुसलाई चाहिँ त्यहाँ क्याम्पलाई नै सिद्ध्याइदिनुपर्छ भनेर उसले अभियान चलाएर अब त्यहाँ कहीँ भेलभेट रेभोल्युसन भनेको छ, कहीँ अरेन्ज रेभोल्युसन भनेको छ। प्रो सोभियत युनियनका देशहरूमा चाहिँ जम्मै सत्ता पलटको चाहिँ अभियान चलाए। रुसमै त्यही स्थिति पैदा भयो, करिब 90मा गएर त्यो अवस्था आयो। त्यस हुनाले अब त्यस्तो अवस्थामा पनि थेकिएर पुटिनले चाहिँ फेरि आफ्नो चाहिँ वर्चस्वलाई कायम गरे। त्यस्तो कम्युनिस्ट ओरिजिन भएको देशमा त्यहाँ चाहिँ समाजवादको विरुद्धमा आएको जुन हावाहुरी थियो त्यसले पनि उडाउन नसक्ने स्थितिमा चाहिँ उनी गएर उनले चाहिँ अहिले स्थायित्व अलि कायम गरेका छन्। त्यसकारण उनले चाहिँ त्यो बिचको बाटो चाहिँ उनलाई ठिक लाग्ने जस्तो स्वाभाविक जस्तो लाग्छ, किनभने न त उनी कट्टर मार्क्सवादी लेनिनवादी भए, न चाहिँ कम्युनिस्ट विरोधी भए,
न त उनी पश्चिमा जस्तो
पश्चिमा जस्तो भए, त्यस्तो भए, त्यस्तो पनि भएन। त्यस हुनाले उनलाई उनको जुन चाहिँ व्यवहार देख्दाखेरि चाहिँ उनी यसबाट बढी प्रभावित भएको हुन सक्ने सम्भावना छ। जहाँसम्म अन्तर्राष्ट्रिय रूपमा चाहिँ कम्युनिस्टहरूको चाहिँ सिद्धान्त हो, विचार हो, त्यो चाहिँ फेरि त्यसमा एउटा कम्युनिस्ट विरोधीहरूले प्राय के भन्ने गर्छन् भने यो एउटा डगमा हो, मार्क्सिजम भनेको, मार्क्सिजम लेनिनिजम भनेको डगमा हो। त्यसकारण उनीहरूको खास नीति एउटा खासै केही हुँदैन र अन्तर्राष्ट्रिय रूपमा जे चाहिँ फर्मुला बन्छ त्यसलाई लागू गर्ने हो भन्छन्, त्यो कुरो त होइन। किनभने लेनिनले नै के भन्नुभएको छ भने Marxism is not a dogma but a guide to action भन्नुभएको छ। यो त हाम्रो एक्सनलाई गाइड गर्ने सिद्धान्त पो हो त।
भनेपछि त्यहाँको अहिलेको जो फोर्थ पोलिटिकल पोलिसी छ त्यसलाई पनि त्यही रूपमा लिँदा हुन्छ।
अब त्यही यिनै पृष्ठभूमिमा त्यो आएको हो। तर यसले अन्तर्राष्ट्रिय प्रभाव त्यति तुरुन्तै पार्छ भने त लागेको छैन, किनभने कम्युनिस्ट सिद्धान्तलाई पनि नमान्ने अनि यो उसलाई उदारवादलाई नि नमान्ने, नव उदारवादलाई पनि नमान्ने ट्रेन्ड त त्यहाँ त धेरै छन् नि। तर त्यसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यति धेरै प्रभाव पार्ला जस्तो लाग्दैन। तर अब त्यो रुसमा उनीहरूले चाहिँ त अब त्यसलाई उनीहरूले कसरी लागू गर्छन् त्यो त हेर्न बाँकी नै छ।
जस्तो अब यो त भयो भू राजनीतिक सन्दर्भमा, अब हामी नेपाल सन्दर्भमा आउँ। नेपालको सन्दर्भमा यति जस्तो शीतयुद्धकालीन अवस्थामा अथवा तपाईँहरूले कम्युनिस्ट पार्टीको प्रारम्भ गर्दा, चौथो महाधिवेशन गठन गर्दा अथवा माओवादी तपाईँहरूले गठन गर्दा, मोटो मसाल गठन गर्दा होस्, एकता केन्द्र बनाउँदा होस्, त्यो समयमा एक खालको परिपक्व लिडरसिप थियो। तपाईँहरू जस्ता लिडरसिपहरू हुनुहुन्थ्यो। त्यति बेला एउटा विचारको बहस हुन्थ्यो, जस्तो विचारको बहस हुन्थ्यो र कम्तीमा पनि विचारमा विमति भए पनि जस्तो राष्ट्रिय हितको पक्षमा त्यति बेलाको नेतृत्वहरूले एकछिनलाई विचारलाई थाती राखेर राष्ट्रिय एकताको पक्षमा उभिएका घटनाहरू पनि छन्। चाहे राजा वीरेन्द्रले ल्याएको शान्ति क्षेत्र प्रस्तावलाई सीपी मैनालीले गरेको समर्थन होस् अथवा 46 सालमा भारतले नाकाबन्दी लगाउँदाखेरि तपाईँहरूले गरेको विरोध होस्, होइन, तपाईँहरूले स्वतन्त्रताको पक्षमा जनताको अभिमत हुँदाहुँदै पनि भारतीय विस्तारवादले लगाएको नाकाबन्दी गलत थियो भनेर जो राष्ट्रिय जनआन्दोलन संयोजन समितिले आफ्नो चाहिँ धारणा अगाडि ल्याएको थियो, एउटा थियो त्यति बेला। जस्तो अहिले ठ्याक्कै शून्य भएको छ। अहिले कस्तो भएको छ भने बाहिर बोर्डमा त जस्तो नेकपा एमाले छ, एकीकृत मार्क्सवादी लेनिनवादी छ, त्यसलाई अहिले बा पार्टी भनिन्छ। नेपाली कङ्ग्रेस छ, अब त्यसलाई उदारवादी प्रजातान्त्रिक पार्टी भनिन्छ, अहिले त्यसलाई भाउजू पार्टी भनिन्छ। नेकपा माओवादी केन्द्रलाई छोरी पार्टी भनिन्छ। विचारको शून्यता छ। यही अवस्थामा केही दिन पहिला पुष्पकमल दाहालले चितवनमा तपाईँहरूबाटै विभाजित भएर जानुभएका नेत्र विक्रम चन्दलाई देखाउँदै अबको नेता उहाँ हो भन्नुभयो, यसलाई कसरी हेर्नु भएको छ?
अब यो चाहिँ विश्व कम्युनिस्ट आन्दोलनमा दोस्रो विश्वयुद्धपछि नै एउटा भिन्नै खालको चाहिँ वातावरण पैदा भयो, भिन्नै स्थिति पैदा भयो। किनभने दोस्रो विश्वयुद्धसम्म चाहिँ साम्राज्यवादीको चरित्र चाहिँ एउटा थियो भने दोस्रो विश्वयुद्धमा उनीहरूले जुन शिक्षा लिए त्यसपछि उनीहरूले चाहिँ अर्कै सिद्धान्त प्रतिपादन गरे साम्राज्यवादीले, त्यसले उनीहरूलाई अलिकति टिकायो पनि। त्यो साम्राज्यवादीहरूले गरेको कुरा के हो भने पहिला चाहिँ प्रत्यक्ष उपनिवेशको युग थियो, किनकि उपनिवेशको लागि लडाइँ हुन्थ्यो, देशलाई कब्जा गर्ने र आफ्नो नियन्त्रणमा लिने र त्यहाँ आफ्नो शासन गर्ने भनेर चाहिँ त्यो उपनिवेश बनाउने नीति हुन्थ्यो। साम्राज्यवादीहरू उपनिवेशवादी भएका थिए। अनि त्यसपछि चाहिँ दोस्रो विश्वयुद्धमा उनीहरूले के सिके भने अब यो युग सिद्धिएछ, हामीले उपनिवेश बनाउन थाल्ने हो भनेदेखि अब चाहिँ अर्कैले आएर चाहिँ हामीलाई नै सिद्ध्याइदिने भयो, हामी आफै सिद्धिने भयौँ। त्यसकारण हामीले उपनिवेश बनाउनतिर जानु हुँदैन, किनभने जनता त देशभक्तहरू हुन्छन्। हाम्रो देशमा कब्जा गर्यो भनेपछि त पुरै जनता एक ठाउँमा, चिन र भियतनामहरूले त देखाइदियो नि त, त्यत्रो शक्ति कहाँबाट आर्जन गरे उनीहरूले, त्यतिखेर गरिब राष्ट्रहरू थिए भनेपछि त्यसबाट उनीहरूले धेरै कुराहरू सिके र उनीहरूले के गरे भने अब आफ्नो दलाल खडा गर्ने त्यही देशमा, त्यहीँभित्रबाट दलाल खडा गर्ने र त्यो दलाल मार्फत शासन चलाउने। आफ्नै मान्छे किन चाहियो, आफ्नै देशको चाहिँ छालै उस्तै हुनुपर्ने, आँखै उस्तै हुनुपर्ने किन चाहियो र? त्यो नीति लागू गरिदिने भए त भइहाल्यो। त्यस कारण चाहिँ त्यही देशका चाहिँ दलालहरू खडा गर्ने र तिनीहरूबाट शासन गर्ने भनेर यसलाई अहिले हामीले चाहिँ नवऔपनिवेशिक व्यवस्था भन्छौँ, नवौपनिवेश भन्छौँ त्यो अवस्थालाई। अहिले नेपाल नवौपनिवेश छ। अहिलेका यो जुन चाहे प्रचण्ड हुन् चाहे बाबुराम हुन् जोसुकै हुन्, उनीहरू चाहिँ के हुन् भने साम्राज्यवादले अराएको सिकाएको काम गर्ने मान्छेहरू हुन्। र अब देशलाई, देशको रक्षा गर्नुपर्छ, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्छ भने उनीहरूको एजेन्डामा छैन, अहिले त्यो छोडिदियो उनीहरूले। अब हरेक कुरामा डे टु डेको राजनीतिमा हेर्ने हो भने अब एमसिसी पारित भयो, दिउँसोसम्म प्रचण्डका मान्छेहरू हामीसँग हिँडिरहेछन् नारा लगाएर नयाँ बानेश्वरमा, राति चाहिँ प्रचण्ड चाहिँ नि एमसिसी पारित गर्नुपर्छ भनेर मुख्य सूत्रधार उनै बनेर चाहिँ एमसिसी पारित गर्छ। अब अहिले चाहिँ अमेरिका यहाँ घुस्नको निम्ति, चिनसँग लड्नको निम्ति यो जस्तो भूगोल, यो वातावरण कहीँ पनि उसले पाउँदैन, विश्वमै पाइँदैन। हुन त अहिले एउटा मोर्चा त दक्षिण चीन सागर पनि भएको छ, हुन चाहिँ त्यहाँ पनि एउटा मोर्चा त हो, तर यो एउटा बलियो मोर्चा त यो हो
दक्षिण चीन सागर तपाईँको ताइवान र नेपाल,
नेपाल। अब यी मोर्चाहरू हुन्। त्यसकारण अहिले उसले यहाँ छिरेर यो गर्नुपर्ने उसको लागि आवश्यकता पर्यो। त्यसको निम्ति त भारतले त उसलाई अनुमति त नदिने भयो, किनभने भारतले त नेपाल त हाम्रो आफ्नै आँगन हो, किन पस्न दिने कसैलाई भन्ने नीति भयो उसको। त्यो सकेन र प्रत्यक्ष रूपले चाहिँ आफ्नै भूमिका निर्वाह गरेर अनि नेपाललाई आधार बनाउने भनेर उसले प्रयास जुन गर्यो, पछिल्लो चरणमा उनले हिन्द प्रशान्त नीति ल्याएर प्रवेश गर्न खोजिरहेको थियो। त्यो प्रवेश गराउनेमा को को पऱ्यो भने कम्युनिस्ट भन्नेहरू नै बढी परे। अब काङ्ग्रेस हुनुमा त कुनै आश्चर्य भएन, किनभने ऊ त उसैको घोषित नीति नै हो।
उसको त घोषित नीति नै हो।
तर कम्युनिस्ट भनाउँदाहरूले जो चाहिँ रक्षा गर्नुपर्नेमा तपाईँले ठिकै भन्नुभयो, कमसेकम पहिलेका कम्युनिस्टहरूमा देशभक्ति भन्ने थियो, अहिले त यो ओलीजीमा भयो, प्रचण्डजीमा भयो, अहिले माधवजीहरू, यो जुन टिमहरू छ कम्युनिस्टको नाममा चाहिँ जुन अभ्यास गरिरहेका छन्, यो नवउदारवादी कम्युनिस्टहरू भनौँ, अब नवउपनिवेशभित्रका कम्युनिस्टहरू, उनीहरूले चाहिँ के गरेका छन् भनेदेखि अब उनीहरूले उनको ताबेदारी गर्छन्। त्यसैले गर्दाखेरि अब अहिले भारतलाई छोडेर पनि अमेरिकाभित्र प्रवेश गर्न पाए नि नवौपनिवेशिक नीतिले गर्दाखेरि। अब भारतले नचाहँदा नचाहँदै पनि अमेरिका प्रवेश गरेर एमसिसी गराइसक्यो। अब उसले चाहिँ नि यहाँ अब सेनाहरू पनि ल्यायो भने चर्चा पनि बेला बेलामा आउँछ। र उसलाई त्यति मात्रै होइन, अब त्यत्रो लामो 1000 किलोमिटरको जुन क्षेत्र छ त्यो चाहिँ त अब पुरै उत्तरतिर चिनसँग जोडिन्छ हाम्रो उत्तरतिरको। त्यसको साथसाथै अब पहिले खम्पा विद्रोहको पनि अनुभव उनीहरूलाई छ र यहाँ त फेरि त्यहाँबाट चिनबाट आएका चाहिँ नि शरणार्थीहरू पनि छन् नेपालमा, तिब्बती शरणार्थीहरू छन्।
तिब्बती शरणार्थीहरू पनि छन्।
अब ती तिब्बती शरणार्थीहरू चाहिँ धर्मशालामा पनि छन्। धर्मशालाबाट नेपाल आउनको निम्ति फेरि पासपोर्ट भिसा केही चाहिँदैन, जति आए पनि हुन्छ। त्यस हुनाले यी सबै चाहिँ सुविधाहरूलाई चाहिँ प्रयोग गर्न चाहिँ अमेरिकाले पाउने भएको हुनाले अब उनले चाहिँ अब यहाँभित्रका शक्तिहरूलाई आफ्नो पक्षमा गराएर उनीहरूको मद्दतबाट चाहिँ अब उनीहरूले चलाउनु पर्ने भएको हुनाले त्यो नवौपनिवेशको राम्रो उपयोग चाहिँ अहिले अमेरिकाले गरिरहेको छ र त्यसको निम्ति चाहिँ नि यहाँ भएका आफूलाई कम्युनिस्ट भन्नेहरू यिनीहरूलाई भरपुर मात्रामा उसलाई प्रयोग गरेको छ।
यो विप्लव र अहिले प्रचण्ड र विप्लव बीच एकताको चर्चा छ कि पूर्व माओवादी एकताको चर्चा छ, यो पनि यही अमेरिकन पोलिसी अन्तर्गत हुन लाग्यो।
अब यो अब प्रचण्डजीसँग चाहिँ अमेरिकाको डाइरेक्ट सम्बन्ध भएको कुरा चाहिँ अब त्यो प्रश्न थाहा हुन्छ। विप्लवजीसँग कति हो त्यो चाहिँ अमेरिकनले कति महत्त्व दिएका छन् त्यो चाहिँ राम्रोसँग प्रश्न छैन। तर पछिल्लो चरणमा आएर विप्लवले चाहिँ प्रचण्डसँग चाहिँ सम्बन्ध चाहिँ बढाउन भरमार कोसिस गरेको चाहिँ देखिन्छ। जस्तो अब उहाँले ठाउँ ठाउँमा बोल्नुहुन्छ नि,
होइन, बढाउने मात्रै होइन, अस्तिको चितवनमा त प्रचण्डजीले अबको नेता उहाँ नै हो भनेर विप्लवलाई नै देखाउनु भयो।
त्यसो हुनाले चाहिँ त्यो यी सबै हेर्दाखेरि के हुन्छ भने विप्लवजी चाहिँ प्रचण्डको उत्तराधिकारी बन्न खोजेको हो कि भन्ने चाहिँ धेरै लक्षणहरू देखिन्छन्। तर त्यो प्राय त्यो चाहिँ अब एकता गर्ने भनेर हुन त अब पूर्व माओवादी सबै एकता हुनुपर्छ भनेर चाहिँ भन्छन्, तर हामीसँग त त्यसको निकटता केही पनि भएको छैन, त्यस्तो कुरै पनि चर्चा पनि भएको छैन। र विप्लव र प्रचण्डको बिचमा चाहिँ गाँठो चाहिँ कसिएकै छ। त्यो हेर्दाखेरि चाहिँ अब अमेरिकन पहुँच हो कि अथवा आफ्नै देशको राजनीतिलाई हेरेर विप्लवजीले त्यो त्यहाँ त्यो परिवर्तन आयो त्यो त भन्न सकिँदैन, तर चाहिँ त्यो चाहिँ भएकै छ उनीहरूको साँठगाँठ।
जस्तो तपाईँहरूले हिजो प्रचण्डसँग विद्रोह गर्नुभयो होइन, तपाईँहरूले हिजो प्रचण्डसँग विद्रोह गर्नुभयो, तपाईँहरूबाट फेरि विद्रोह गरेर विप्लवले नयाँ पार्टी गठन गरे होइन। उहाँले चाहिँ नेकपा गठन गर्नुभयो, उहाँले एउटा सिद्धान्त उहाँले प्रतिपादन गर्नुभयो एकीकृत जनक्रान्ति भन्ने। त्यसमा जस्तो उहाँले एउटा पुस्तक पनि लेख्नुभयो, प्रचण्ड बाबुरामको महापतन भन्ने एउटा पुस्तक पनि उहाँले सार्वजनिक गर्नुभयो। र त्यो उहाँले यस्तो थ्योरी प्रतिपादन गर्नुभयो कि सेना र प्रहरीसँग मिलेर गर्ने एकीकृत जनक्रान्ति होइन। अब त्यो राष्ट्रसङ्घको शान्ति सेनामा यहाँको सेना छ र भारतको मानार्थ सेनापति यहाँको सेनाको सेनापति भारतको मानार्थ सेनापति रहन्छ, भारतको सेनापति नेपालको मानार्थ सेनापति रहन्छ। र 2058 जेठ 19 को दरबार हत्याकाण्ड, जहाँ दुईटा गणहरू छन्, गोरख गण र कालीबहादुर गण छन्, 4200 भन्दा बढी सेना छ, राजाको एडिसीहरू छन्, त्यहाँ राजा वीरेन्द्रको वंशविनाश हुन्छ, तर प्रधान सेनापतिले त्यो सुरक्षा जिम्मा हाम्रो होइन भन्छन्। त्यो सेनासँग मिलेर एकीकृत जनक्रान्ति गर्ने भन्ने नीति ल्याउनुभएका नेत्र विक्रम चन्द विप्लव तपाईँहरूकै कार्यकर्ता, पूर्व सहकर्मी, हिजो प्रचण्डसँग उहाँले किन विद्रोह गर्नुभयो, तपाईँहरूसँग किन विद्रोह गर्नुभयो र अहिले प्रचण्डसँग एकता किन देख्नुभयो? तपाईँले त नजिकबाट बुझ्नु भएको नि त उनीहरूलाई।
त्यो चाहिँ उहाँमा भएको आन्तरिक रूपमा भन्दाखेरि त्यो वैचारिक कमजोरी, विषयवस्तुलाई ठिकसँग ग्रास गर्न नसकेको भन्ने प्रश्न बुझिन्छ। त्यो तपाईँले व्याख्या उहाँले गरेको कुरा गर्नुभयो नि, त्यो हुन सक्ने कुरो त होइन, त्यो सम्भावना त छैन। त्यो सम्भावना नभएकोलाई सम्भावना कसरी देख्नुभयो उहाँले? त्यहाँ हामीसँग अलग हुँदाखेरि उहाँसँग अरू कुनै कुरै थिएन, अरू धेरै कुरामा हाम्रो चाहिँ मतभेद भएर पो अलग भएको र त्यस्तो चाहिँ निकै दुई लाइन सङ्घर्ष चलेर फुटेको पनि होइन। त्यो एक प्रकारले म चाहिँ सल्लाहबाट चाहिँ जान चाहन्छु भनेर उहाँ हिँड्नु भएको हो। र उहाँले चाहिँ के भन्नुभएको थियो भने अहिलेको परिस्थिति चाहिँ तयार हुँदै गएको छ, अब कि चाहिँ हामीले होमिनु पऱ्यो, पार्टीले त्यही लाइन लिनु पऱ्यो, होइन भनेदेखि चाहिँ म चाहिँ अलग हुने भएँ भनेर उहाँ अलग हुनुभएको हो। केही समयपछि नै फेरि चाहिँ उहाँको दिमाग फर्लक्क पल्ट्यो।
ए त तपाईँहरूसँग सल्लाह गरेरै अलग हुनुभएको,
सल्लाह गरेर त होइन, तर त्यस्तो शत्रुतापूर्ण पनि केही पनि थिएन।
ए मित्रवत रूपमा अलग हुनुभयो।
मित्रवत रूपमा चाहिँ म अब बस्न मलाई यहाँ चाहिँ मन परेन, म अब मलाई अर्कै सोच मेरो छ, अब हेरौँ त्यहाँ प्रयोग गर्नको निम्ति मलाई दाईहरूले छुट दिनुहोस्, म अब हिँडेँ भनेर हिँड्नु भएको हो उहाँ। तर केही समयपछि नै अब फेरि उहाँको चाहिँ परिवर्तन भएर अब विप्लवजीको त अब गुरु नै प्रचण्डजी हुनुभयो जस्तो गरी उहाँले चाहिँ अहिले चाहिँ उहाँले दुवै थरीको चाहिँ जुन भनाइ आउँछ नि एकअर्काको विषयमा टिप्पणी, त्यो त्यस्तै छ। उहाँले के भन्नुहुन्छ भने यो प्रचण्ड नभइदिएको भएदेखि चाहिँ नेपालमा जनयुद्धै हुन्थेन भनेर उहाँ प्रशंसा गर्ने, अब मेरो उत्तराधिकारी यही हो भनेर चाहिँ विप्लवलाई देखाउने। अब अहिले अलिकति बाँकी रहेको कुरा चाहिँ के छ भन्ने अहिले आइरहेको छ भने त्यहाँभित्र विप्लव जस्तो त फेरि म बन्ने प्रचण्डपछि भनेर त त्यहाँ दुई तिनजनाले दाबी गरिरहेका छन्। फेरि वर्षमान पुन र जनार्दन शर्मालाई दिन नसकेर दुईवटा मध्ये एउटा तयार, दुइटै तयार भए, कुन चाहिँलाई दिने कुन चाहिँलाई नदिने परेपछि गुरुङलाई ल्याएर राखे भन्ने चर्चा आइरहेको छ। भनेपछि ती चाहिँ त्यो पदको निम्ति चाहिँ प्रतिस्पर्धा त्यसो चलिराखेको हुनाले अब आशीर्वाद कसले पाउने हुन् भनेर ती प्रतिस्पर्धा छ र विप्लव थपिँदाखेरि त झन् त्यो त अब सम्हालि नसक्नु होला कि भन्ने प्रचण्डलाई डर चाहिँ त्यहाँ हो। तर उनीहरू एकाअर्कालाई चाहिँ अब स्थापित गर्नको निम्ति चाहिँ उनीहरूले चाहिँ प्रयत्न पनि गरिराखेका देख्दाखेरि विप्लवको अब त्यहाँ जानलाई धेरै समय बाँकी छैन जस्तो नै लाग्छ।
ए तपाईँ प्रचण्डसँग अर्थात् माओवादी केन्द्रसँगमा सामेल हुनलाई विप्लवको धेरै समय बाँकी चाहिँ छैन।
त्यही देखिन्छ।
उहाँले हिजो किन प्रचण्डसँग विद्रोह गर्नुभयो र अहिले किन प्रचण्डसँग जाँदै हुनुहुन्छ?
अब त्यो चाहिँ अब उहाँले जवाफ दिनुपर्छ। प्राय राजनीतिमा यस्तो चाहिँ हुँदैन। प्रचण्डजीले उही यो त ठ्याक्कै चाहिँ कित्ता फरक पऱ्यो, नत्र भनेदेखि त रातिसम्म चाहिँ काङ्ग्रेससँग मिलेर मुलेको हुने, भोलिपल्ट चाहिँ ओलीतिर जाने, काङ्ग्रेसको अफिसतिर हिँड्छु भनेर गएको मान्छे बिचैबाट ओलीतिर जाने र चाहिँ अनि ओलीतिर जान्छु भनेको चाहिँ काङ्ग्रेसतिर जाने गरेर जुन प्रचण्डको चाहिँ जुन छवि बनेको छ हो त्यही चाल भयो नि त। अब गद्दार भनेर घोषणा गर्ने, हामीले बरु त्यति गरेकै थिएनौँ।
होइन, उहाँले त त्यो एउटा पुस्तकै निकाल्नु भएको छ, प्रचण्ड बाबुरामको महापतन भनेर।
हो पुस्तकै
अब तपाईँहरूले त त्यति लेख्नु भएको छैन।
महापतन त्यस्तो त हामीले लेखेका छैनौँ, त्यो अलि अतिरञ्जित पनि भएको थियो। त्यो त वैचारिक सैद्धान्तिक पो अलि बढी हुनुपर्छ। त्यो देख्ने मान्छे महापतन भइसकेकोलाई नेता मानेर कसरी जाने, त्यो त हुन्छ नि। त्यो प्रश्न त जवाफ दिनुपर्छ उहाँलाई। अहिले त्यो प्रश्नले पोलिराखेको छ।
अब तपाईँ त एउटा पुस्ताको सिनियर लिडर पनि, सबैले सम्मान गर्ने एउटा लिडर, विचारमा असहमतिहरू हुन सक्छन्, विचारमा तपाईँको मेरै पनि तपाईँहरूसँग विचारमा असहमतिहरू होलान्। जस्तो तेस्रो विश्वयुद्धको प्रारम्भिक चरण करिब करिब संसार ध्रुवीकरण भएको छ होइन। अब जस्तो उत्तर कोरिया युद्धमा सामेल भयो, अब युक्रेनको विरुद्ध रुससँग सामेल हुनु भनेको युद्धमा सामेल भएको हो। जस्तो चीनले आफ्ना आणविक हतियारहरू इरानलाई दियो, त्यो पनि अघोषित रूपमा युद्धमा सामेल भएको हो। र संसार ध्रुवीकरण भएको अवस्थामा अहिले जो नेपालमा राजनीतिक सङ्कट देखिएको छ नि, नेपालमा जो नेतृत्वको सङ्कट देखिएको छ, किनभने अहिले हिजो जस्तो शक्ति सन्तुलन कायम गर्ने राजतन्त्र पनि छैन होइन। अब हुन त अब त्यसलाई तपाईँहरूको दाबी त 10 वर्षको माओवादी युद्धले नेपालमा गणतन्त्र ल्यायो भन्ने दाबी छ, तर हाम्रो दाबी के छ भन्दा नेपालमा गणतन्त्र अमेरिकी मोडलको बेबी किङ जो रुक्माङ्गद कटुवालले प्रस्ताव गरेका थिए र भारतीय मोडलको सांस्कृतिक राजा जो बाबुराम भट्टराईले खुला रूपमा कान्तिपुर टेलिभिजनको बहस कार्यक्रम मार्फत रको योजना प्रस्तुत गरेका थिए, त्यो दुइटैलाई अस्वीकृत राजाले गरिसकेपछि सेनाले छोडिदिएपछि गणतन्त्र आयो भन्ने हाम्रो मत छ। तथापि तपाईँहरूले त्यसले हाम्रो युद्धले आयो भन्नुहुन्छ, त्यो आफ्ना आफ्ना दाबीहरू भए। अब अहिले त्यो खालको राजतन्त्र पनि छैन भनेपछि हामी दुईटा जनसङ्ख्याले ठुला राष्ट्रहरू भारत र चीन, जसो आर्थिक रूपमा संसारको दोस्रो चीन छ भने पाँचौँ भारत अहिले चाहिँ आएको प्रक्षेपण चाहिँ के भन्दा अन्तर्राष्ट्रिय रूपमा गरिएको छ। यो बिचमा नेपाल कसरी जाला अहिलेको यस्तो नेतृत्वबाट कसरी हेर्नु भएको छ यसलाई?
अब अहिले यो चाहिँ खिचातानी अबमा चाहिँ कुन क्याम्पमा जान्छ भन्ने कुरा आयो अब यहाँ, किनभने अमेरिका पनि एमसिसीबाट प्रवेश गरिसक्यो, धेरै भित्र पुगिसक्यो। अब चीन त झन् नजिकै सिमानामा छँदैछ, त्यो भइहाल्यो। र अब अन्तर्राष्ट्रिय रूपमा टक्कर चाहिँ वास्तविक रूपमा दुईटा शक्तिहरूको, चीन र चाहिँ चीन अब इमर्जिङ पावर भयो, अर्थतन्त्र भयो, अब दोस्रो भयो, अब पहिलो हुँदैछ भन्ने उनीहरू नै त्यसको पूर्व ऊ गर्छन्, अनुमान गर्छन्। अमेरिकनहरू नै, अमेरिकन अर्थशास्त्रीले नै केही वर्षपछि अब चीन पहिलो हुन्छ भन्छन्। त्यस्तो उसको लागि त ठुलो खतरा हो। त्यस हुनाले चीन र चाहिँ अमेरिका चाहिँ लड्ने ठाउँ कुन हुने जस्तो खतरा पैदा भयो भने नेपाल चाहिँ त्यस्तो हुने हो कि भने जस्तो भइसक्यो। त्यस्तो अवस्थामा चाहिँ अब यिनीहरू एक ठाउँमा उभिन्छन् कि यो संसदवादीहरू अथवा दुईतिर बाँडिन्छन् भन्ने देखिन्छ। अब
त्यो अवस्थामा नेपालको अवस्था के होला त्यसरी दुईतिर बाँडिँदा?
नेपालको अवस्था चाहिँ हाम्रो अब जनताको देशभक्तहरू चाहिँ एक ठाउँमा उभिनुपर्ने, अर्को चाहिँ देशभक्तहरू एक ठाउँमा आउनुपर्ने अवस्था चाहिँ आउने सम्भावना बढी छ।
जस्तो अर्को पनि यहाँ तपाईँको अहिले चर्चा परिचर्चा चलिरहेको छ, किनभने राजनीतिमा स्थायी शत्रु र मित्र त हुँदैन। जस्तो कम्बोडियामा पनि तपाईँ माओवादीहरूले जस्तै पोलपोटले एउटा सशस्त्र सङ्घर्ष गर्नुभएको थियो। वास्तवमा गणतन्त्र पोलपोटले दाबी गरे पनि कम्बोडियामा त्यहाँको सेना थियो जो अमेरिका प्रस्थ सेना थियो र सेनापति लोन नोल थियो। लोन नोलले कु गरेपछि नरोदम सिमानुक चीन निर्वासनमा जानुभयो र पछि सिमानुक मोडलमा राष्ट्रको एकताको पक्षमा। त्यो घटना के रहेछ भने अमेरिकाले सिमानुकलाई नाटोमा प्रवेश गर्नको निमित्त प्रस्ताव पठाएको रहेछ र त्यसलाई सिमानुकले अस्वीकृत गरिदिनु भयो। त्यसपछि सेना लगाएर कु गरेको रहेछ, हैन। अब नेपालको फरक चाहिँ के छ भन्दा, यहाँको फरकपना के छ भन्दा यहाँ पूर्व राजा विदेश चाहिँ जानुभएको छैन। जस्तो उहाँ जाहिर शाह जस्तो साउदी अरब पनि जानु भएन, नरोत्तम सिमानुक जस्तो चीन निर्वासनमा पनि जानु भएन, उहाँ नेपालमै रहनुभयो, म आफ्नै भूमिमा रहेँ भनेर रहनुभयो। अहिलेको भू राजनीतिक टकरावमा शक्ति सन्तुलनको लागि विश्वको अहिलेको चाहिँ तपाईँको शक्ति राष्ट्रहरूको टकरावको बिचमा त्यस्तो पात्रको रूपमा पुरानो राजतन्त्र हुने सम्भावना कति छ? तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
अब अहिलेसम्मको स्थिति कस्तो देखिन्छ भने एउटा ज्ञानेन्द्र चाहिँ नि विदेशमा गएर शरण लिनुभन्दा चाहिँ नेपालमै बसेर म गर्छु भन्ने त्यो चाहिँ राम्रै पक्ष हो त्यो, किनभने देशभक्तिको भावना छ भन्ने
होइन, उहाँले कल्चरल किङ र बेबी किङ अस्वीकार गरेको पनि राम्रो पक्ष हो,
राम्रो त्यो छ, त्यो चाहिँ देखिन्छ। तर यहाँ अरू त्यसपछिका हामीले पनि अध्ययन गरिरहेका छौँ। अब के देखिन्छ भने उहाँको चाहिँ त्यो राजतन्त्र गइसकेपछि राजतन्त्रलाई पुनर्स्थापना गर्ने भन्दा चाहिँ उहाँले भूमिका के खेल्नु पर्थ्यो भनेदेखि देश बचाउनको निम्ति म बसेको भन्नु पर्थ्यो नि, त्यो नाराले पो समेट्थ्यो धेरैलाई। अब अहिले प्रत्येक म स्टेटमेन्ट हेर्छु, अब कतिपय यो व्यवस्थाको विरोध छ अनि त्यहाँबाट यो असफल भएको कुराको उल्लेख छ, त्यो सबैले गर्ने गरेको छ, त्यो ठिकै छ। तर चाहिँ फेरि यहाँका जनताले पुरानै चाहिँ व्यवस्थालाई चाहेका छन् भने त्यसको निष्कर्ष जुन निक्लिएको छ त्यो निष्कर्ष गलत छ। त्यो निष्कर्षले चाहिँ के हुन्छ भनेदेखि एकता देशभक्तहरूको बिचमा एकता हुँदैन त्यसले, कि किनभने राजतन्त्र ल्याउनेहरूको बिचमा एकता हुने जस्तो हुने भयो त्यो। त्यसकारण चाहिँ अब त्यो एउटा राजनीतिक परिपक्वता नपुगेको हो अथवा सोचाइ नै त्यही हो, त्यही नै लागू गर्ने हो हामीले भन्ने लागेको हो त्यस्तो गहिरोसँग, त्यो त अब अझ पछिका दिनहरूमा अझ प्रश्न हुँदै जाला। तर चाहिँ जस्तो नरोत्तम सिहानुकले चाहिँ नि म राजतन्त्रै फर्काउनुपर्छ भनेको भएदेखि त्यहाँ कम्युनिस्टहरूसँग एकता हुँदैन थियो नि। उसले त चाहिँ नि यो चाहिँ हाम्रो देशलाई मुक्त पार्नुपर्छ, म तयार छु भनेर भनिसकेपछि अनि उनी चिनमै निर्वासनमा पनि गए, त्यहाँबाट गएर चाहिँ कम्युनिस्टहरूसँग मिले यहाँ देशभित्र, र न फेरि अर्को शासन आयो। त्यसकारण चाहिँ अब त्यो चाहिँ यहाँ छैन, किनभनेदेखि अब त्यही पुरानै व्यवस्था आउँछ, त्यही पुरानै व्यवस्था ल्याउनुपर्छ
होइन? फेरि यहाँ त त्यो खालको कम्युनिस्ट पनि त भएनन् नि।
हो। होइन, कम्युनिस्टहरू हुन् नहुन् त्यो बेग्लै कुरा भयो, तर आफ्नो नीति चाहिँ प्रष्ट गरिसकेपछि त्यो नीति ठिक हो कि बेठिक हो भनेर त हरेक पार्टीले त त्यहाँ त आफ्नो पोजिसन त लिनु पऱ्यो नि। किनभनेदेखि राजा पनि एउटा शक्तिको रूपमा त यहाँ भूमिका खेल्ने प्रयास गरिरहेका छन्। अब उनको कति हो भौतिक शक्ति त्यो त भन्न सकिँदैन होइन। त्यसकारण चाहिँ नीतिगत रूपमा त प्रष्ट हुनु पऱ्यो नि। अब देश बचाउनको निम्ति चाहिँ अब सबै एकजुट हुनु पऱ्यो भन्ने खालको त्यो लाइनमा गयो भने सबै देशभक्तहरूलाई पनि सोच्नले प्रेरित गर्छ त्यसले। होइन, अब यो भनेको किनभने यो असफल भयो, अब यतैतिर जानुपर्छ, बरु मै सफल भएको थिएँ भने जस्तो गरेर त त्यसले चाहिँ त फेरि देशभक्तलाई
तपाईँको दृष्टिकोणमा राजाको स्पष्ट दृष्टिकोण छैन।
छैन नि। स्पष्ट दृष्टिकोण भए पनि त्यो के छ भने फेरि चाहिँ राज संस्थाको पुनर्स्थापना गर्नुपर्छ भन्नेमै जोड छ क्या उहाँ, त्यही देखिन्छ अहिलेसम्मको स्थिति हेर्दाखेरि।
अब राज संस्थाको तपाईँको चाहिँ पुनर्स्थापनाको एउटा बहस एक थरीले गरिरहेका छन्, होइन? तर त्यो बहस गर्नेहरूले फेरि एउटा कुरा के उठाउँदैनन् भने राजाले अस्वीकार गरेको बेबी किङ र कल्चरल किङको कुरा उठाउँदैन, होइन? जस्तो यहाँ कस्तो गराइदिन्छ भने जसले भारतको डिजाइनमा सांस्कृतिक राजाको एजेन्डा गणतन्त्र घोषणा हुनुभन्दा पहिला प्रस्ताव गरे, जस्तो तपाईँहरूकै नेता डाक्टर बाबुराम भट्टराई योभन्दा पहिला, अब यहाँका जियोनिस्ट मिडियाहरूले उनलाई लोकतन्त्र गणतन्त्रको नीतिकार भनेर भनिदिन्छन्, होइन? यहाँ चाहिँ यहाँ के भन्दा यसरी ट्विस्ट गरिन्छ कि यहाँ तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको आफ्ना पात्रहरूलाई उनीहरूले स्थापित गर्ने चाहिँ काम गर्छन्। तर अब बेबी किङ र कल्चरल किङ त राजाले अस्वीकार गर्नुभएको, त्यसैले पुरानो मोडलको राजतन्त्र पुनर्स्थापनाको पक्षमा त उहाँ त हुनुहुन्न होला नि त।
होइन, त्यो चाहिँ अब भोलि गएर नेपाली जनताले अब चाहिँ देश बचाउन चाहिँ राजैले आएर मात्रै सक्ने हो, त्यो नेतृत्व चाहिँ दिनु पर्यो, किनभने यी नेताहरूले सकेनन् भनेर जनताले रियलाइज गर्नेतिर गयो भने पो राजतन्त्र मान्ने नमान्ने कुराको बहस हुने भयो त।
अब अहिले समस्या परेको छ जनतालाई, राष्ट्रलाई एउटा समस्या परेको छ, अर्को नारा लगाएर हिँडेर त त्यहाँ त जनसमर्थन त जनतालाई एकताबद्ध गर्नै सकिँदैन। त्यसकारण चाहिँ हुनुपर्थ्यो के भनेदेखि हामी त पूर्वाग्रही त छैनौँ नि, कम्युनिस्टहरू त त्यसमा त पूर्वाग्रही छैनन्। तपाईँले चाहिँ सियानुको कुरा पनि ल्याउनु भयो, अब हेर्नु त राजै हुन्, त राजालाई पनि किन गऱ्यो भने राष्ट्र बचाउनको निम्ति त ठिकै छ नि भन्नेसम्म चाहिँ त्यहाँका कम्युनिस्टहरू गएकै हुन्। र नेपालमा पनि यसको चर्चा एकपल्ट चलेकै हो होइन, हाम्रै जनयुद्धको बेलामा पनि एकपल्ट यो चर्चा चलेको थियो। तर चाहिँ दरबार हत्याकाण्ड नभएको भएदेखि त्यो अब चर्चाले कुन रूप लिन्थ्यो त्यो चाहिँ त्यो हुनै पाएन, दरबार हत्याकाण्ड भयो। तर अहिले आएर चाहिँ यो चाहिँ एकता चाहिँ जनतासँग एकाकार हुने अथवा जनताको समर्थन लिने चाहिँ तरिका अथवा राजनीतिक पार्टीहरूसँग संवाद हुने, यो चाहिँ केमा हुनसक्छ भने यो राष्ट्रिय स्वाधीनताको रक्षालाई पहिलो शर्त बनाउनुपर्छ। निशर्त चाहिँ नि मेरो चाहिँ देशै हो, राष्ट्रै हो, बचाउनको निम्ति म मरिमेट्छु, म लाग्छु, मेरो सबै कुरा त्यसैमा चाहिँ समर्पित गर्छु भनेर आयो भनेदेखि के हुन्छ भने अब त्यसले धेरैतिर चाहिँ खुल्ला गरिदिन्छ। त्यो नआउँदाखेरि चाहिँ के हुन्छ भने अब आखिर उही सङ्कीर्णता त रहेछ, यिनीहरू पार्टीले आफआफ्नो जोत्न खोज्छन्, अब यहाँ पूर्व राजाले पनि आफ्नै जोत्ने रहेछ भएदेखि भन्ने मात्रै जान्छ त्यो सन्देश। अब पोलिटिकल्ली मेरो एनालाइसिस भनौँ न, अब पार्टीले त्यस्तो नीति त केही ल्याएको छैन, त्यो चाहिँ अनुसार चाहिँ अब त्यो पोलिटिकल ऊ चाहिँ भएन, त्यसले चाहिँ यसरी समेट्दैन, जनतालाई यसरी समेट्न सक्दैन र यहाँका पार्टीहरूलाई पनि त्यो सोच्नै पर्ने चाहिँ स्थिति पैदा गराउँदैन जस्तो लाग्छ।
ल, तपाईँले यो अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। नमस्कार।
नमस्कार।